यो बरकी बसेको कि म, अनि बरकी बसेको मान्छेको चुरोट हुन्छ, बरकी बसेको मान्छेले छ्याङ खानु मिल्छ, बरकी बसेको मान्छेले मासु खानु मिल्छ, बरकी बसेको मान्छे जे पाए त्यो खानु मिल्छ। यति बरकी बसेकै हो, साँच्ची हो भने आफैले पकाउने, एक्लै सुत्ने, दाजुभाइ सुत्ने होइन, एक्लै सुत्ने है, अरूले पकाएको नखाने। अनि बरकी बसेको मान्छेले छाक बसेको, छाक काटेर त्यो चाहिँ बरकी बसेको अथवा त्यसलाई क्रिया भन्छ, त्यो क्रिया बसेको मान्छेले चाहिँ के गर्नु पर्यो? घोक्पो भनेको मुला खानु भएन, चोङ भनेको छाबी खानु भएन, के अरे घोक्पो, घोक भनेको चाहिँ मुला खानु भएन, घोक्पो भने लसुन खानु भएन। अनि छ्याङ आएर चुरोट बिँडी खैनी सुर्ती टाढा हुनु पर्यो। अनि अरूसँग चाहिँ कडा शब्दमा बोल्नु भएन है। हो, त्यसरी बस्नुहुन्छ भने तपाईँ कपाल खप्रिनुहोस्। अझ त्यो कपाल खप्रिनु जरुरी छैन। त्यो कपाल कहिलेको छ भने खप्रिनुपर्छ थाहा छ? आमाले जन्मिने बेलामा लिएर आएको कपाल, त्यो आमीङाल आमाको गर्भभित्र चाहिँ उम्रेको कपाल चाहिँ फ्याल्नु पर्यो। अर्को कपाल फ्याल्नुपर्छ भन्ने हाम्रो छेउमा छैन। त्यो चाहिँ कपाल फ्याल्नै पर्छ, त्यही कपाल बाँकी छ भने फ्याल्नुपर्छ। तर मेरो आदरणीय दाजु चाहिँ आज 55 वर्ष हुँदाखेरि त्यो कपाल त छैन, कतिचोटि काट्यो कतिचोटि काट्यो होइन। हो, त्यसैले कपाल काट्नेको त्यो। अर्को सेतो लुगा लाउने, यहाँ सेतो रुमाल बाँध्ने, यहाँ कसार बाँध्ने, यो हाम्रो बुद्धिस्ट धर्ममा यो सम्पूर्ण लिपि भनेर भनिन्छ यसलाई, सम्पूर्ण लिपि। यो लिपिमा उल्लेख देखेको छैन मैले अहिलेसम्म, त्यस्तो छैन कि टुपी कट्टा हुनु पर्यो, लामै हुनु पर्यो, म जस्तै हुनु पर्यो, लामो परेको, जहिल्यै काट्ने त्यसलाई चाहिँ नराख्ने होइन, नत्र भने त्यसलाई चाहिँ धुनुहोस्, सफा भएर बस्नुहोस्। अब घरिघरि मर्दैन ल, मेरो दाइ र भाइलाई म फेरि नमस्कार गर्छु, अब घरिघरि मर्दैन, एकचोटि मात्रै मर्छ। एकचोटि हामीले यो गर्यो भने चाहिँ 49 दिन गरिसकेपछि आबालाई घेवा गरेर कामै छैन। त्यो त कार्बो घेवा भनेर भनिन्छ। कार्बो घेवा भनेको के भन्दाखेरि मैले चाहिँ फेरि उदाहरण दिन्छु। एक पाउ अङ्गुर किनेर ल्याएको थियो, आनी पनि आउनुभएछ मेरो घरमा त, तपाईँ पनि आउनुभएछ, तपाईँ पनि आउनुभएछ, 5-6 जना आउनुभयो, म एउटा खाने भनेर लिएर आएको, सबैले बाँड्नुभयो त्यो परे त्यो एक पाउ अङ्गुर त हो। 49 दिन गरिसकेपछि गरेको के हो त त्यो? हाम्रो बाबुलाई मात्रै पाउँदैन। हिजो पहिलादेखि 20औं 50औं वर्षदेखि कति मरेर स्वर्ग हुनुभयो, त्यो सबैले बाँड बाँडमा जान्छ। आज 49 दिनभित्र गरेको तपाईँहरूले गरेको क्याप्टो, तपाईँले गरेको मार्मे बत्ती बाल्ने, तपाईँहरूले गरेको धर्म त आफूलाई मात्रै पाउनुहुन्छ। त्यसैले छ्याक गर्ने, यो क्याप्टो गर्ने र बत्ती बाल्ने चाहिँ कन्जुसी नगरिदिनु होला, मेरो बिन्ती छ।
एकलौटी पायो।
यो छ्याक गर्ने दिनको 1080 गर्नुहोस्, अझै गाह्रो भयो भने त बसेरै गर्नुहोस्, घोडा चाहिँ टेक्नु पर्यो, गाह्रो त हुन्छ नि। मलाई यहाँ स्वयं यहाँ आएन लुइकी मिताङ सेम विज्ञान भनेर भन्छ कि त्यो भनेको चाहिँ घरको मालिक चाहिँ मन रे, त्यो घरमा काम गर्ने मान्छे चाहिँ यो शरीरले के भन्ने यसलाई, अब त्यसलाई ठाडो शब्दमा भन्छ म भातुवा के, घरमा काम गर्ने के नोकर के, नोकर चाहिँ यो शरीरले। त्यसैले यो शरीरले दुःख, यसलाई माया गर्ने होइन, छ्याप गर्ने यो वाङको छङ्सी ढिँडो कुराने धलुवा के भनेको चाहिँ यसलाई नारी भन्छ, यसलाई पखुरा, अनि 1 2 3 4 यसलाई तिख्रा भन्छ, यसलाई घोडा, 4 5 6 7 8, यो 8वटा चिजलाई त सङ्घर्ष दिनु पर्यो एकदम, खालि एक्सर्साइज। ला त्यहाँ क्याप्टो पनि भयो। म ज्वाइँले भन्छु एकचोटि,